यो जहिलेका अन्तर्वार्ता, जहिलेको माचापछि अब के होला, देश कता जाला, राजनीति कस्तो होला भन्दा भन्दै समय हामीले धेरै गुजारिसक्यौँ होइन। तपाईँ पनि धेरै बोलिरहनु भयो, अन्तर्वार्ता दिनुभयो। यो जहिलेका अन्तर्वार्ताले हामीलाई वक्क दिक्क बनायो। अब यो अन्तर्वार्ता छोडेर छलफलतिर लाग्नुपर्छ, यो एउटा अन्तरङ्ग छलफलतिर चाहिँ लाग्नुपर्छ र यसबाट पनि एउटा समाधान, एउटा निष्कर्ष, एउटा छलफलको एउटा मियो पत्ता लाग्छ भन्ने लाग्छ क्या। छलफल गफका पनि धेरै सन्दर्भहरू राष्ट्रसँग, समाजसँग नै जोडिएका हुन्छन्। यो चुनावबारे मान्छे नि साह्रै कमजोर तर्क गरिरहेछन् क्या अहिले पनि। चुनाव चाहिँ जम्मा तिनवटा नेतालाई मात्रै लागिराखेको छ भन्ने, अहिले रवि, बालेन र ओली, गगन, यति चार ठाउँ मात्रै चुनाव हुँदैछ भने जस्तो ढङ्गले चुनावको एकदम सतही कुराहरू पनि उठिरहेछ होइन।
ओली
तपाईँ पनि चर्को चर्को बोल्दै हुनुहुन्छ। यो चुनावबारे यति धेरै भरोसा छ तपाईँलाई जसले यो समग्र शल्यक्रिया गरिदिन्छ भन्ने लाग्छ तपाईँलाई?
गर्दैन। त्यो अहिलेसम्म हामीलाई दिक्क लागेको कारण नै भएको के भनेदेखि मान्छे पनि नपाएको है। मैले मेरो त सोच पहिल्यैदेखिको यो नै हो कि छलफल नै हो सबैभन्दा सही मानेमा चल्ने र यथार्थमा चल्ने र निचोड आउने, जनतालाई पूर्ण रूपले सचेत गराउने चिज भनेकै छलफल हो होइन। एक अर्का बिचको होइन अन्तर्क्रिया नै हो, सोचहरू नै हो। अहिलेसम्म भयो के भनेदेखि प्रश्नहरू खडा हुने अनि प्रश्नको जवाब आएर दिनुपर्ने, के गर्ने हुन्छ, कताबाट भन्ने हुन्छ।
के गर्नुहुन्छ, के भन्नुहुन्छ, कता जाने, के हुन्छ भन्ने कुरामै सबै कुरा अल्मलियो क्या।
अनि अब फेरि कस्तो हुन्छ भने अन्तर्वार्ता लिन गए पछाडि अलिक सटिक एन्सर चाहियो, अति एग्रेसिभ चाहियो होइन, अनि अलिक केही भन्नु पर्यो भन्ने त्यो किसिमले मात्रै मान्छे सबैसँग गइयो। यद्यपि अलिकति समस्या नै छ हेर्नुहोस् है ज्योतिजी, के समस्या छ भनेदेखि हामीसँग अध्ययन गरेर पत्रकारितामा सर्लक्कै सकिएर आएका मान्छेहरूको हामी दुई चारजना छ आठजना मान्छे चाहिँ पत्रकारको हो कि भने जस्तो टक्कै भेटिन्छ, छ नभेटिने होइन छ। अनि पत्रकारिताकोमा पनि तपाईँको पोलिटिकल्ली सबैभन्दा बढ्ता छ। आर्थिक पत्रकारिता गर्ने मान्छेहरूले आर्थिक एजेन्डाहरूमा आफू पनि बुझ्ने होइन, तथ्याङ्कहरू यसो बोकेर लिएर आयो, त्यस पछाडि लेख्यो। अनि कतिपयको चाहिँ त्यो अर्थतन्त्रसँग सम्बन्धित व्यक्तिहरू देशी विदेशमा गएर पढेका मान्छेहरू आएर हाम्रो चाहिएको छ घराइसी अर्थतन्त्र, ऊ भन्छ पुरै समग्रको। हामीले माइक्रो म्यानेजमेन्ट गर्नुपर्ने छ भनेको तल्लो स्तरमा गर्छ पुरा समग्रको। समग्रको गर्दाखेरिका हामीलाई त्यो राज्यका नीतिले पनि हाम्रो उपलब्धि निकालेन र हरेक पटक नेपालको परिवर्तन हुँदाखेरि पनि जतिचोटि परिवर्तन गए पनि नेपाली जनताले 5-5 वर्षमा परिवर्तन मात्रै खोज्नु पर्यो। तपाईँले देख्नुहुन्छ
तर नि दाइ एउटा कुरा नि, नागरिक पनि एकदमै त्यो नेपालीहरू, नेपाली समाजको मनोविज्ञान पनि एक खालको अस्थिरतामा बानी परेको हो कि भन्ने पनि लाग्छ क्या कतिपय सन्दर्भमा नि।
होइन होइन होइन, त्यो चाहिँ होइन फेरि,
किनभने नि अब हरेक पटक चेन्ज चाहिरहने, त्यो चेन्जका लागि एउटा आफ्नै परिवर्तनका लागि चाहिँ नसोच्ने क्या, राज्य परिवर्तन चाहियो, समाज परिवर्तन चाहियो चाहिँ भन्ने, तर आफू चाहिँ रूपान्तरित नहुने समस्या पनि हरेक मान्छेमा छ क्या।
होइन होइन, त्यो
एकातिर चाहिँ घरमा चाहिँ बाबुआमालाई वृद्धाश्रममा पुर्याइराख्ने, अनि अर्कातिर चाहिँ फेरि आमा बाउ भनेका जिउँदा देवता हुन् भनेर फेरि भाषण चाहिँ बाहिर त्यसरी गर्ने, यो ढोँगी प्रवृत्ति नि, जुन मैले एउटा उदाहरणको रूपमा भनेको, यस्ता खालका ढोँगी प्रवृत्तिले पनि समस्या सिर्जना गरेको हो भन्ने लाग्छ क्या।
बुझेँ मैले, हो त्यो होइन फेरि।
नेता समाजमा नागरिक जस्तो नेता त्यस्तै पैदा हुन्छ भन्ने एउटा अर्थमा भने।
तपाईँले चाहिँ भएको यथार्थलाई सर्लक्क भन्नुभयो तपाईँले, तर भएको त्यसको जड कारण चाहिँ तपाईँ गर्नु भएन। तपाईँले बोलेको कुरो यथार्थमा त्यही हो। फेरि यथार्थमा हामी त्यसलाई किन चिरेन त अहिलेसम्म? राणा शासनबाट परिवर्तन लिएर आएको होइन, पञ्चायती व्यवस्था आएको, पञ्चायती व्यवस्था फालेर अर्को व्यवस्था, अर्कोमा लोकतन्त्र, त्यसभित्र पनि निर्वाचन, निर्वाचनै पछि व्यक्ति फेराइ होइन। तपाईँको 48 काङ्ग्रेस, सुन्नु सुन्नु म तपाईँलाई भन्दैछु यसमा
तर नि सुन्नु न, मैले यो परिवर्तनको कुरा गर्दा नि सुन्नु न दाइ, एउटा यसैमा म भनिहाल्छु, भरे छुट्छ नि त, म बिर्सिन सक्छु।
भन्नुहोस्।
म यसैमा के देख्छु भने जस्तो परिवर्तन हामी कहाँ पुग्यौँ भन्ने कुराले मान्छेहरू हामी सबै परिवर्तन, रूपान्तरण, देशको भविष्य भनेर कुराकानी छलफल गर्छौँ होइन। म अन्तर्वार्ता गर्छु, तपाईँहरू जस्ता विज्ञले उत्तर दिनुहुन्छ। यो लामो श्रृङ्खला भयो, दसौँ बिसौँ वर्ष भयो यो निरन्तर यसो गरेर हामीले देश र समाजको निकास खोजेको। तर ठ्याक्कै हेर्ने हो भने हाम्रो समाजमा तिन चारवटा अवस्था अहिले पनि म जीवित देख्छु क्या। हामीसँग दास युग पनि छ, आदिम साम्यवादी युग पनि छ र 21औँ शताब्दीको आधुनिकता पनि छ। आदिम साम्यवादी युगको नेतृत्व राउटेहरूले गरिराखेका छन्। अहिले पनि जङ्गलमा छ नि त मान्छे, नेपालमा मान्छे अहिले पनि जङ्गलमै छ क्या, होइन?
छ छ छ
अब एउटा त्यो एउटा आदिम साम्यवादी युग भन्ने हो भने अहिले पनि त्यो हाम्रो अवशेष जीवितै छ।
छ छ।
भनेपछि अब दासयुग भन्ने हो भने अहिलेका हाम्रा दासयुगमा जसरी दासहरू किनबेच हुन्थ्यो भनेर हामी सुन्छौँ, नेपालमा पनि जुन खालको निरङ्कुशता एउटा एक खालको दास प्रथा थियो, त्यो अन्त्य भयो भन्ने बुझाइ छ। हलिया कमैया जुन अहिले हाम्रो हलिया हरुवा चरुवा भन्छौँ, कमैया भन्छौँ, त्यो अहिले पनि दासयुग छँदैछ क्या। त्यो दासयुगको प्रतिनिधित्व कमैया हरुवा चरुवाले अहिले पनि गर्छ। कमैया मुक्त भनिएको छ, तर साउको अन्डरमा अहिले पनि उनीहरू बाध्य छन्।
अझ अर्को थप्नु न, राजेन्द्र कुमार दासको त तपाईँको सुन्नु न, त्यो नेताको अलिकति तलब ल्याए भएर त्यो सबै पुरै सल्युट हानेर त्यहाँ होइन बसिरहेको छैन।
अझ राजनीतिक कमैया र दासको त अर्को कुरा भयो, होइन? मैले भर अब अहिले पनि त्यो चलिरहेछ, हेर्नुहोस् है। अब भनेपछि मैले चाहिँ यो समाजमा दासयुग पनि जीवित छ भन्ने मेरो अब आधुनिक अहिलेको 21औं शताब्दीलाई बुझ्ने समाज पनि हामीसँग छ।
छ छ छ
भनेपछि हामीसँग अहिले पनि तिनवटा युगहरू जीवित छन् क्या। यतातिर समीक्षा भएन भन्ने लाग्छ क्या मलाई, होइन?
छैन। ल अब सुन्नुहोस् हो, अनि सुन्नुहोस् है,
यतातिर तपाईँको फोन आयो, फोन उठाउनु त, फोन चाहिँ उठाइहाल्नु न कसको।
ल भयो, यो बाहिरबाट गरे हो
ए ठिक छ, यो ठिक छ, फोन यो राखौँ के अरे, होइन?
सायद पढ्नु है, ठिक छ, यसलाई राखिदिउँ होइन। यो चाहिँ तपाईँको दुबईबाट हो।
ए ठिक छ, जहाँबाट भए पनि आउँछन्, ठिक छ, त्यो तपाईँको व्यक्तिगत कुरा भयो।
मलाई केही सूचनाहरू कहिलेकाहीँ यसरी आउँछन्, मैले राखेँ,
अब होइन, इमर्जेन्सी हो भने उठाइहाल्नुहोस्, ठिक छ।
पर्दैन, पछि फोन गरौँला।
अब यो कुरा नि जुन मैले भने नि, तिनवटा युगहरू हामीसँग अहिले पनि जीवित छन् क्या। अनि समाज रूपान्तरणमा हामी कहाँ चाहिँ पुग्यौँ त? मान्छे अझै पनि जङ्गलमा छ, मान्छे अझै पनि दास युगमा छ, र मान्छे अझै पनि आधुनिक हौँ भनेर हिँडिराखेको छ। भनेपछि यो तिनवटा युग हामीसँग जीवित छ, यो ठाउँबाट बहस हुनुपर्छ समाज रूपान्तरणको बहस भन्ने एउटा समाजशास्त्रीय दृष्टिकोणले पनि यहाँबाट कुरा हुनुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँ आर्थिक अर्थ राजनीतिक विश्लेषकको रूपमा परिचय छ, होइन?
मैले तपाईँलाई भन्नुहोस् है,
यो समाजको कुन चित्र हो त? यसलाई रूपान्तरणको कहाँबाट थाल्ने र कहाँ पुर्याउने भन्ने कुरा मैले तपाईँसँग कुरा गरेको क्या।
हो मैले तपाईँलाई अघि भन्दै लिएर गएको थिएँ, हामीले कहाँबाट छलफल गरेका छैनौँ। छुटेको कुरो के भन्दाखेरि मैले भने नि, हरेक परिवर्तन 48 काङ्ग्रेसलाई जित्यो, 51मा एमालेलाई ठुलो बनायो, निर्वाचनमा परिवर्तन गरेको छ नि त,
निर्वाचनदेखि निर्वाचनसम्म अब आउँछ एउटा जितेर अर्को निर्वाचनमा कसरी जाने भन्ने मात्रै तयारी गर्छ क्या।
अर्को निर्वाचनमा त्यसलाई दिँदैन, त्यसलाई दिँदैन।
सुन्नु न, यहाँ चाहिँ हाम्रो चाहिँ त्यस्तो छ नि त, एउटा निर्वाचनबाट अर्को निर्वाचन।
अब मलाई अब यसा विचार नदिनु, मलाई जनताले ट्याक्कै बुझ्ने गरी भन्न दिनुहोस् है। कुरो के भनेदेखि परिवर्तन गरे हो नि त, फेरि फर्केर 56मा काङ्ग्रेसपट्टिमा गएको हो, 64मा माओवादीलाई भोट हालिदिएकै हो, हालिदिएकै हो नि। अनि 70मा फेरि काङ्ग्रेसमा फर्केकै हो नि, 74मा फेरि कम्युनिस्टहरूलाई जनताले चुनेकै हो नि, हो नि।
हो
काङ्ग्रेसलाई त त्यही सिटमा टुङ्ग्याइदिए हो नि त, होइन। त्यसपछि गएर अहिले 79मा केही हदसम्म नयाँ रासपाहरू, सिके राउतहरू होइन, अनि उन्मुक्तिहरू नयाँ जन्मेका हुन् नि त, फेरि नयाँ जन्मेका हुन् नि त। झन्डै अब तपाईँको 35 जना जति सदस्यहरू त पार्लियामेन्टमा त नयाँ, बिल्कुल नयाँ भन्ने सङ्गठनबाट आएको हो नि त, जनताले पठाएकै हो नि।
आएको हो।
यी सबै हुँदा हुँदै पनि आज फेरि पनि परिवर्तनकै निम्ति मान्छे लडिरहेछ। अस्ति त्यत्रो आन्दोलन पनि किन यो भयो भनेर कसैले पनि गरेन। त्यतिखेरको समस्या दिएको, त्यही समस्याको आधारमा मलाई परिवर्तन चाहियो भन्यो। वास्तवमा परिवर्तन कहाँनिर हुनुपर्थ्यो भनेदेखि तपाईँले भने निम्नवर्गीय व्यक्ति र निम्न मध्यमवर्गीय वर्गलाई, यी दुईटालाई अवसर प्रदान गर्नुपर्थ्यो। सर्वाधिक यो देशको चञ्चल समूह त्यही हो। त्यसको अभावको सम्बोधन नभएसम्म परिवर्तन भइरहन्छ भनेको उसँग समय छ, उसँग अभाव छ, उसँग पूर्ण ज्ञान छैन। ऊ यस्ता तपाईँ हाम्रा छलफल सुनेर केही उपलब्धि आउँछ कि भन्ने आश गरेको छ। तपाईँ मेरा छलफल बौद्धिक व्यक्तिहरू, सम्पन्न व्यक्तिहरूले सुनेर बस्छन् भन्ठाने तपाईँले एकाध मान्छेहरूलाई राजनैतिक इन्ट्रेस्ट जसमा जेमा लाग्छ पढ्नुहोस्,
होइन, तपाईँले भन्नु तर आधारभूत मान्छेहरूलाई त सुसूचित गर्ने दायित्वमा रहनु पर्यो नि त।
पक्नु पक्नुहोस्, म त्यहाँ मलाई भन्न दिनु न, यो सुनेर कोही बस्या छ र?
यो दायित्व पनि त सँगसँगै छ।
बैङ्कको सिओ भएको 5 लाख तलब खाने मान्छेलाई तपाईँको र मेरो यो हेर्ने फुर्सद छ र? अदालतका न्यायाधीशहरूलाई समाजमा कसले के बोलिरहेका छ त्यो सुनेर सामाजिक रूपमा कतिको के भएको छ भनेर जानकारी राख्ने समय छ र?
किन छैन? देशको बारेमा सबैलाई एक खालको चिन्ता छ नि।
छैन, छैन।
देशको चिन्ता राख्ने मान्छेहरूले त सुनिराखेका हुन्छन् नि।
किन छैन? पाउनुहोस्, म तपाईँलाई भन्छु छैन, त्यो छैन, छैन।
म तपाईँको कुरामा सहमत छैन, किनभने मान्छेलाई चिन्ता छ क्या, आफ्नो लेभलको चिन्ता छ क्या।
होइन, सुन्नुहोस्, म तपाईँलाई भन्छु, म त चिन्ता छ उनीहरू, सुन्नु, पक्नुहोस्, म तपाईँलाई भन्दै जान्छु भने यहाँ छैन, छैन, त्यहाँ पक्नुहोस्, म तपाईँलाई छैन भन्छु यहाँ।
तपाईँलाई तपाईँको लेभलको चिन्ता छ, अर्कोलाई अर्कोको लेभलको चिन्ता छ। समग्रमा राष्ट्रिय सवाल त जोडिएकै छ नि मान्छेमा।
किन छैन भने न्यायाधीशहरूले न्यायाधीश हुँदै गर्दा के छ, मुद्दाको चाप कति छ, त्यसको लेख्न पर्ने कति छ, त्यसको होमवर्क कति पुरा गर्नु छ, यो सबै काम बेला कार्य सम्पादन गर्नुपर्ने छ। यी सबै कुराहरू उनीहरूको दायित्वभित्र पर्छ कि पर्दैन? त्यो समयबाट उब्रिएको समय, कुनै पनि व्यक्ति काममा व्यस्त छ र उब्रिया समय त्यसले कसलाई दिने भन्नुहोस्? पहिलो परिवारलाई, दोस्रो आफ्नो साथीलाई। त्यो सर्कुलभित्र गफ हुन्छ। तपाईँले त्योभन्दा बाहिर घेरा तोड्नलाई समय छ? बैङ्कको कर्म सिओ भएको मान्छेलाई राति 7 बजेसम्म बैङ्कको हिसाब मिलाउनु छ।
होइन, ठिक छ, त्यो व्यस्तता छ, तपाईँले भनेको बुझेँ, मैले तपाईँले भनेको बुझेँ, भन्नु न।
पाउनुहोस्, म भन्छु त्यो व्यस्तता। अब सुन्नुहोस्, अब त्यहाँबाट छुट्टी भएको दिन उसले केमा छुट्टी लिन्छ? ह्याङओभर भए पछाडि 1 महिना विदेश टुरमा लिन्छ। विदेश टुरमा तपाईँको जनतासँग भेट हुन्छ? हुँदैन। अब मैले भन्न खोजेँ, तपाईँले यो तलको वर्ग जुन छ नि, हो, यसलाई अवसर राज्यले प्रदान गरेन।
ए तपाईँ ठिक हो, त्यो त तलको वर्गलाई अवसर नहुँदा त आजको यो स्थिति भयो।
त्यो सुन्नुहोस्, त्यो अवसर हो, त्यसले अवसर
रूपान्तरण, जहाँ रूपान्तरण आवश्यक हो त्यहाँ भएन भन्ने कुरा।
भएन। ल हामी अब सुन्नुहोस् है, अब त्यसको परिवर्तन हामीले कहाँबाट गर्नु पर्थ्यो भने त्यसलाई अवसर दिनु पर्थ्यो।
ल
यदि सम्पत्ति नभएको व्यक्ति या सुकुम्बासी भनौँ या विपन्न व्यक्ति दैनिक आय आर्जन आउने ठाउँ राज्यले राखिदिएको थियो भने त्यो माइतीघर मण्डलामा ढुङ्गा हान्न आउँथ्यो कि परिवार पाल्नलाई दाम कमाउन जान्थ्यो?
यो व्यवहारिक कुरा हो कि दाजु, तर समग्रमा मैले चाहिँ सैद्धान्तिक कुरामा जोड दिएको हो क्या।
सुन्नुहोस्, मलाई भन्न दिनुहोस् न, बिचा नकाटिकन भन्नुहोस्, म सैद्धान्तिक नै भन्छु म त्यहाँ।
तपाईँको व्यवहारिक कुरामा त्यो कुरा हो, तर सैद्धान्तिक कुरामा यो भएन क्या।
सुन्नुहोस्, परेन भने त्यो सुन्नुहोस् न, मलाई पहिला भन्न दिनुहोस् न, म आउँछु त्यहाँ।
भन्नु न।
तपाईँले ठ्याक्कै जानेर हामीलाई एन्सर जाने भने त जनताले के बुझ्नु, हामीलाई थाहा छैन।
होइन, मैले चाहिँ सैद्धान्तिक कुरामै जोड गरौँ भन्ने कुरा छलफललाई नि त्यसमा।
यहाँ सुन्नुहोस्, पाउनु सैद्धान्त, सैद्धान्त आउला, सिद्धान्तमै आउने हो। अब त्यसपछि गएर यो मान्छेले पाएको थियो भने त्यो सडकमा आउँदैन थियो, परिवर्तन खोज्दैन थियो भन्ने हामीले खोज्दैन थियो।
ठिक हो।
ऊ परिवर्तन केमा खोज्थ्यो? आफ्नै आर्थिक प्रगतिमा परिवर्तन खोज्थ्यो, न कि राष्ट्रको राजनैतिक परिवर्तन खोज्थ्यो। हेर्नुहोस् है, अस्थिरताको काज कस्तो हो नि त, तिनीहरूलाई प्रयोग गरौँ बाहिर बहिनीले। राज्य सत्तामा जो पुगेको छ ऊ गर्न खोज्छ। अब त्यो गर्न खोज्नेलाई भाँडेर आफू पुनः निम्ति उसलाई चाहियो मान्छे को चाहियो भन्दाखेरि यही बेरोजगार, यो बेरोजगारलाई सडकमा ल्याउँछ, त्यहाँ अस्थिरता बनाइरहन्छ,
ऊ बेरोजगार बनाइरहन्छ, ऊ बेरोजगार बनाइरहन्छ नि त, त्यो समस्या हो नि, साथ दिइरहन्छ।
त्यो बेरोजगारले त्यसलाई साथ दिइरहन्छ, अनि माथि स्थिरता आउँदैन, अनि तपाईँले भने सिद्धान्त चालु हुँदैन।
हो, चिया सेला दाजु।
अर्को दोस्रो अवसर भने मैले के के अवसर भनेको थिएँ? निम्न मध्यम वर्ग भनेको थिएँ मैले, निम्न मध्यम वर्ग र निम्नवर्गीय व्यक्तिहरूलाई होइन। अर्कोले मध्यमवर्गीयको मान्छेहरूको तपाईँको तलको दुःख पनि खप्न सक्छ, माथितिरको एडजस्ट हुँदाखेरि पनि माथि उम्म लाग्ने ठाउँ पनि खोज्न सक्छ। उच्च कोटिको वर्गलाई त त्यो त मतलबै हुँदैन, के पनि जेसुकै एलिट हो होइन
उच्च त एउटा एलिट भइहाल्यो, तर मध्यम वर्ग नै समाप्त भयो अहिले। त्यसकै मध्यम वर्ग पनि कमजोर हुँदाखेरि राष्ट्रिय पुँजी नै समाप्त भयो भन्ने तर्क पनि अहिले उठेको छ।
भयो हो हो हो।
तपाईँ अर्थको पनि जानकार व्यक्ति हुनुहुन्छ होइन यो?
अब सुन्नुहोस्, म दुईटामा आउँछु। अब यतिखेर तपाईँले यो वर्गलाई, यो निम्न मध्यम वर्गलाई, मध्यम वर्गसम्मलाई यिनीहरूलाई बिरामी हुँदा उपचार गर्ने अवसर, ढुक्कले मलाई टेन्सन छैन है भनेर उपचारमा जाने अवसर, उसले जाने बित्तिकै उपचार टक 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 पाएर फर्किने अवस्था भएको भए ऊ आफ्नो काममा लागिहाल्थ्यो। पढ्नलाई उसले चाह्यो, के पढ्न चाह्यो त्यो चिज सरर गएर पढ्न पाउने भएको भए पढ्ने अवसर, अध्ययन गर्ने अवसर, धन कमाउने अवसर हो, काम गर्ने अवसर, हेर्नुहोस् है यी अवसरहरू होइन, तपाईँको राजनैतिक उद्योग धन्दा खोल्ने अवसर, हरेक अवसर के इन्डिभिजुअली अवसरवादमा सर्लक्क गएको थियो भने हामी, अनि त्यो अवसरमा उपलब्धि निकाल्न ऊ आफै खट्थ्यो। हरेक व्यक्ति तपाईँ पैसा कमाउन लाग्ने, अर्को भाइ अर्को भाइ पैसा कमाउन लाग्ने, म पैसा कमाउन आय आर्जन गर्न लाग्ने, सबै लागिसके पछाडि त्यो अवसरको सदुपयोग गर्न लागे पछाडि बल्ल हामीसँग हप्तामा एक दिन दुई दिन अथवा काममा परेका समस्याहरू के के हुन् त्यसलाई सम्बोधन कसले बोल्छ त्यसको कुरामा मात्रै आफूलाई काम गर्दा अप्ठ्यारो पर्छ नि त। अप्ठ्यारोको सम्बोधनका निम्ति हामी पोलिटिकल्ली नेतृत्व खोज्थ्यौँ। तर यहाँ त के भयो, पोलिटिकल्ली नेतृत्वलाई जहिले पनि कन्टेन्ट चाहियो उसलाई, होइन, नाम होस् या बदनाम, तर गुमनाम हुनु त भएन। जस्तो 10-15 दिन अस्तिको तपाईँ, म धेरै ठुलै कुरो गर्छु हेर्नुहोस् है, 15-20 दिनसम्म हेर्नुहोस् है, 15-20 दिनसम्मको ठुलो कुरो सुन्नुहोस् होइन, दिँदैनन् मलाई छ होइन त्यो होइन।
तपाईँ जहिले ठुलो कुरा त गर्नुहुन्छ, तर जति ठुलो कुरा गरे पनि भोट चाहिँ तपाईँले ल्याउनु भएन क्या, तपाईँको समस्या नि।
सुन्नुहोस्, अब मैले ठुलै कुरो किन गर्छु भनेदेखि प्रचण्ड भन्ने व्यक्तिलाई तत्कालीन अवस्थामा सामाजिक सञ्जालमा बिक्ने भिडियो के थियो, बालन रविको मिलन, कुलमानको छोड बिछोड, कुलमानको मिलन, कुलमानको बिछोड, होइन। यो एउटा दौरानमा नयाँ रवि लामिछानेको जेलबाट बाहिर निक्ल्याइ, अनि त्यस पछाडि गएर रासोपाको पुनर्गठन, अनि त्यसपछि गएर कुलमानको प्रवेश, कुलमानको बहिर्गमन, अनि रासोपामा ओलीको क्षेत्रमा बालनको इन्ट्री, यी सबैले समाचार जति के बने, सामाजिक सञ्जालमा मान्छे व्यस्त भयो, त्यो व्यस्त सञ्जाल फुल फेज व्यस्त रासोपाले गरायो। यही बिचमा प्रचण्डले धेरैवटा काम गरे, उनको 11वटा दलबाट 22वटा दल पुऱ्याए, तर 22वटा दल पुग्दै गर्दा को प्रचण्डले मिलायो, कसरी मिलेर 22 पुग्यो, पुगेको छ कि छैन, सामाजिक सञ्जालको कारणले गर्दा जनतामा समाचार पुगेन। नपुगे पछाडि यसलाई के भनिन्छ, गुमनाम भयो। को? प्रचण्ड। प्रचण्ड गुमनाम भए पछाडि अहिले घन्टीलाई गाली गर्न थाल्यो, या नाम होस् या बदनाम, तर गुमनाम हुनु भएन। गुमनाम भयो भने
होइन, ठिक हो, ठिक हो, तपाईँको सुने कि तपाईँको कुरा सुने तपाईँ, मैले ध्यानपूर्वक होइन। तर कुरा के हो भने दाइ, यो अहिले जुन खालको पटक पटक परिवर्तनका पक्षमा मानिसहरू परिवर्तनको पक्षमा उभिरहन्छन्, विद्रोह भइरहन्छ, परिवर्तनका अपेक्षा मान्छे राखिरहन्छन्, यसको कारण के हो त भन्दा यसको छुट्टै कारण तपाईँले अघि भन्नुभयो, यसको मौलिक कारण सम्बोधन भएन त्यस कारण भन्नुभयो होइन।
सम्बोधन भएन, त्यसलाई सम्बोधन भएन, त्यो वर्गलाई सम्बोधन भएको भएदेखि परिवर्तन हुँदैन क्या।
यो अहिलेको अब अहिले तपाईँले हेर्नुहुन्छ भने चुनाव चाहिँ तपाईँको रवि लामिछाने र बालेनलाई मात्रै लागेको जस्तो देखिन्छ, एक खालको निराशा, अलिअलि गगनको चर्चा छ ओलीको क्षेत्रमा भएको हुनाले विशेष चुनावी अभियानमा चाहिँ रासोपा मात्रै जस्तो देखिन्छ, अन्यत्र लगभग निराशा जस्तो चुनावप्रति यो पटक चाहिँ निराशा जस्तै देख्छु क्या म। मान्छेको त्यत्रो चुनावी माहौल अब बन्नै बाँकी छ कि त्यत्रो माहौल बनेको देखिँदैन होइन। यो पटकको मान्छेको खोजाइ चाहिँ के हो तपाईँको विचारमा?
यस्तो छ,
यो के खोजिरहेछ मान्छे अहिले?
मान्छेलाई सुन्नुहोस् है, अहिलेसम्ममा निर्वाचनको परिणामबाट आश बोकेको भनेको समूह एउटा मात्रै छ, त्यो रासोपा हो। अहिले हर्क साम्पाङले पनि निज मारिसकेका देखिन्छ।
अनि रासोपाबाट त्यत्रो अपेक्षा हो मान्छेको अहिले, उसले चाहिँ के गर्छ भने
होइन, मैले मान्छेले इच्छा राखे होइन नि त्यो, हामी त्यहाँ भुल गरिराखेका छौँ कि हामीले अहिले रासोपाको उम्मेदवारलाई मात्रै हो आश, रासोपामा के को आश,
उम्मेदवारलाई चाहिँ आशा छ,
उम्मेदवारलाई चाहिँ जित्ने भएको हुनाले आश आश।
रासोपाका उम्मेदवारलाई चाहिँ आशा छ।
र आम जनतालाई चाहिँ जसलाई यो अहिलेको व्यथिति र विकृति र सुन्नुहोस् न, व्यथिति र विकृतिबाट मुक्त हुनलाई तयार थियो नि त मान्छे, जसको बारेमा सडकमा निक्लेर सरकार गलत छ भनेर सामाजिक सञ्जालबाट सहभागिता जनाएको सरकारका विरुद्ध रोष प्रकट गर्ने समूह थियो।
तपाईँको चिया सेल आयो क्या?
त्यो रोष प्रकट गर्ने समूहलाई सरकारलाई तलाउनलाई चुनाव चिन्ह आयो, घन्टी बजाए पछाडि यिनलाई लाइनमा आउँछन् भनेर भन्न थाले उनीहरू, होइन। त्यो भएको हुनाले उनीहरू अब लड्न जानु परेन, ढुङ्गा हान्न जानु परेन, काँधमा छाप हाने पुग्यो। छाप हान्नलाई त्यो समूह सर्लक्क लाग्यो। अनि अहिले चोक चौतारो र चिया पसलमा रासोपा छ, रासोपा छ। चोक चौतारो र
यो एउटा हुइम मात्रै हो कि साँच्चै छ क्या? यो एउटा हुइम मात्रै, डिजिटल प्लेटफर्मको हुइम मात्रै हो कि साँच्चै पब्लिक छ क्या रासोपा?
सुन्नुहोस् न, त्यो होइन होइन होइन, छ छ, सबै नभन्नु न, छ, रासोपा छ।
घन्टीमा छ पब्लिक।
अनि तपाईँको पटक पटक चुनावमा हेर्ने जित्नेलाई हो होइन, आफूलाई होइन, कसैले गरे चित्त बुझ्दैन होइन, बजानी छैन र पाउनु नपाउनु केही रहेछ, नगरिकन खान नपाइने रहेछ, के मतलब हो र यसो एकतिर लाग्ने हो। गाउँको गाउँ समाज अनुसार एउटा टोला लागेर एउटा पद पाएको छ, त्यो पद पाएको हुनाले बाटोमा भेट्दा सभापतिज्यू, सचिवज्यू होइन, कोषाध्यक्षज्यू यताउति भनेर होइन खाइन पाएको पद छ नि त, जनवर्गीय सङ्गठनहरू खोलिदिइहाले होइन। अब नगर कमिटी, टोल कमिटी, महिला सङ्घ, पुरुष सङ्घ, घर घरमा।
घर घरमा सङ्घ सङ्गठन
अब अस्ति के अरे त्यो ऱ्यापिड फोर्स रे कसको, अनि अर्को के अरे अर्काको आयो नि, त्यो ओलीले गरेको थियो नि, युथ फोर्स नपुगेर अर्को एउटा
यो के अरे उयो के अरे
डिफेन्स लिने गरी भोलिन्टियर्स, युथ भोलिन्टियर्स भनेर यस्ता विभिन्न पोस्टहरू यिनीहरूले खडा गरे।
भोलिन्टियर्स, युथ भोलिन्टियर्स।
त्यसको टोलैपछि अध्यक्ष बनाइदिए। ओ हाम्रो भोलिन्टियरको अध्यक्षज्यू भनेर हात मिलाउनु पायो। अब खानु र पिउनुको पद पाएको छ, उसलाई सम्बोधन गर्दा पोर्टफोलियो पायो। यस्ता पोर्टफोलियो पाएका व्यक्तिहरू चाहिँ अहिले पाउने नपाउने जम्मै थाहा छ, तर अब हल्ला गरे भनाए भन्नुहुन्छ, अब घुस खाने अर्को झगडा गर्ने म चाहिँ किन गर्नु होइन।
किन गर्नु?
अब नयाँ आएको नि मन पर्दैन, आफ्नो पार्टीले त्यो दिन्छ, भोलि चान्स आयो भने त्यहाँ नि आश छ नि त, हेर्नुहोस् है।
ठिक छ कि दाइ, तपाईँले यो भन्नुभयो नि, तपाईँले भन्नुभयो कि मैले बुझेँ, तर
अनि उनीहरू चाहिँ चुप्प छन्, घरमा छन्।
ठिक छ, त्यो चुप्प छन्, घरमा छन्, एउटा निर्णय गर्लान् होइन। त्यो पदको प्रतिष्ठाको, बेरोजगारीको अनेक कुराको असर हरेक कुरामा देखिन्छ होइन। तर यी सबै कुरालाई निकास दिने र समाधान दिने भनेर चाहिँ दलहरूको अपेक्षा हुन्छ र नेतृत्वले कस्तो घोषणापत्र ल्याउँछ, दलले कस्तो घोषणापत्र ल्याउँछ भन्ने विशेष चुनावमा विशेष यो चाहिँ घोषणापत्र चाहिँ प्राथमिकताका साथ चर्चा हुन्थ्यो विगतमा होइन। यसपालि कोही मान्छे पनि चौतारामा, चिया पसलमा काहीँ पनि यो घोषणापत्रको चर्चा गरिराखेको छैन, व्यक्ति केन्द्रित चर्चा भइराखेका छन्। यस्तो घोषणापत्रप्रति नै वितृष्णा हो कि होइन, अविश्वास हो कि, त्यो घोषणापत्र दलहरूले जनताका हातमै नपुर्याएको स्थिति हो कि, यसलाई कसरी यो घोषणापत्रको समस्या जुन छ नि, भन्नुहोस् त, यो घोषणापत्रको समस्या के हो?
यो छ हेरौँ, यसको क्याटेगोरी म भनौँ। एसएलसीसम्म घरमा कोर्सको किताब बाले किनिदिएको थियो, पढ्यौँ है हामीले, तपाईँले पढ्नुभयो नि त, तिनै कोर्सहरूबाट दिनुभयो नि। इन्टरमिडिएट, मेरो त इन्टरमिडिएट हो, तपाईँले +2 के पढ्नुभयो होइन। म इन्टरमिडिएट पढ्दाखेरि त्यति बेला नि बुक किनियो, बुक सँगसँगै गाइड पनि किनियो, गाइड होइन।
हो,
त्यसपछि हामीले त्यो डिप्लोमा पढ्ने बेला छ नि, टेक्स्ट बुक किनेनौँ, थाहा छ तपाईँलाई? निमा फोटोकपीको गेस पेपर आयो होइन, गेस पेपरबाट 4वटा 5वटा क्वेसन परिहाल्ने, तिनवटा चारवटा मिलाए पछाडि पास भइहाल्ने।
गेस पेपर परिहाल्ने, त्यही रट त भइगयो।
हामीले त्यत्रो त्यो होइन रिसेप्सनमा गएर किन खोजिरहने होइन, कुन कुन विषय पछाडि गेस पेपर मात्रै पढ्यौँ,
गेस पेपर गेस पेपर पढे भइहाल्ने भयो।
गेस पेपर र अनिखेर त्यस पछाडि गएर ओल्ड is gold भनेर दुईवटा निक्लियो।
दुईटा
ओल्ड is गोल्डबाट एक दुईवटा क्वेसन पर्ने भनेको पुराना क्वेसनहरू कुन प्याटर्नमा आउँथ्यो त्यो थियो।
क्वेसन
अब हामीले त्यो क्वेसन पढ्न थाले पछाडि टेक्स्ट बुक हामीलाई चाहिएन। अहिलेको निर्वाचनको घोषणापत्र अहिले टिकटकमा बोलेको कुराले पुग्यो, अब त्यो घोषणापत्र चाहिएन।
ओल्ड is gold भने जस्तो भयो होइन। अब होइन, तर वैचारिक रूपमा समस्या हो।
अहिले मैले के भने सुन्नु न, मैले के भनेको छु भने अब घोषणापत्र नलेख, लेख्छौ भने एउटा मात्र मास्टर कपी बनाऊ हो। जसरी फिल्म निर्देशकले एउटा पटकथा लेखेका हुन्छ नि त बुक, त्यो पटकथा बुक सुटिङभरि लिएर गएर राख्छ नि त उसले, आम जनतालाई थाहा हुँदैन नि, लास्टमा सिङ्गो फिल्म बनेर निस्किन्छ नि, अनि फिल्मको बारेमा कमेन्ट गर्छ नि मान्छे।
तर नि सुन्नु न, यो तपाईँले
पढ्नु मैले भने अहिले चारैवटा दलले घोषणापत्र नछाप, खर्च बढी हुन्छ, त्यो खर्च नगर, जरुरत छैन, एउटा बनाऊ अनि त्यसबाट टिकटक बनाऊ, रिल बनाऊ, हो सर्ट बनाऊ, त्यस पछाडि जनतालाई पठाऊ। पुरै भिडियो पनि हेर्दैन, त्यसको बारेमा पुरै भिडियोको लागि पनि एउटा दुईटा पुरै भिडियो बनाऊ, जसलाई चाहिँ आफ्ना कार्यकर्तालाई देऊ, नेतालाई देऊ, उसले चाहिँ पुरै दोहोऱ्याएर तेह्र्याएर सुनोस् र अनि व्याख्या र विश्लेषण गर्न बजारमा निस्कोस्।
ठिक छ, यो तपाईँले
पढ्नुहोस् म यसलाई दिउँ अलिकति। त्यति भए पछाडि चाहिँ सर्ट सर्टमा गए पछाडि जनताले झटझट सम्झिन्छ, जनतामा फलाना पार्टीले यो भनेको थियो भन्ने कुरो याद पनि रहन्छ। किताब छापेर लिएर गएर दियो भनेदेखि अब हेर्नुहोस् है, घोषणापत्र कसका लागि? काङ्ग्रेसले काङ्ग्रेसमा भोट माग्नलाई घोषणापत्र लेख्नुपर्छ, त्यो बजियाले हाल्ने नै रुखा हो छाप, त्यसलाई व्याख्या गरेर काङ्ग्रेस यस्तो राम्रो नराम्रो भनिराख्नुपर्छ। अर्को एमाले भोट हाल्ने कहाँ सूर्यमा, त्यसलाई घोषणापत्र जरुरी छ अहिले, उसलाई सूर्य चिन्ह काफी छ। घन्टीमा भोट हाल्ने मान्छेलाई रासोपालाई घोषणापत्र चाहिएको छ कि चुनाव आए अहिले चाहिएको छ? रासोपालाई चुनाव चाहिएको छ, घोषणापत्र चाहिएको छैन घन्टीमा भोट हाल्नलाई। अर्को तारामा भोट हाल्नलाई बाँकी रहेको त्यो जम्मै बारबेरमा भएको जम्मैले छ।
अनि यो त समस्या भयो नि त, यो त व्यक्ति केन्द्रित, पार्टी केन्द्रित कुरा भयो।
भन्नुहोस्
विकास निर्माण देश देश भन्ने कुरा त चिन्ता छैन भन्ने अर्थ लाग्छ नि त यसको त, होइन र?
हो अब मलाई भन्नुहोस्, सुन्नुहोस् न, अब म तपाईँलाई मैले भन्दैछु त, अब काङ्ग्रेसको घोषणापत्र एमाले लिन्छ? लिन्छ?
उसले लिँदै लिँदैन भने त पढ्छ कसरी, अनि काङ्ग्रेसको घोषणापत्र के थियो भनेर हेर्छ कसरी? हेरिहाल्यो भने कि तपाईँले कि मैले, काङ्ग्रेसले घोषणापत्र यस्तो लिएर आएछ, एमाले यस्तो लिएर आएछ, बोधराजजी तपाईँले दुइटै घोषणापत्र हेर्नुभयो कि भएन, तपाईँलाई कसको चाहिँ घोषणापत्र राम्रो लाग्यो भनेर तपाईँले क्वेसन सोध्नुहुन्छ भने मसम्मले पढौँला, ताकि व्याख्या गर्नुलाई, कार्यान्वयन गर्नु होइन, व्याख्या गर्नुलाई।
भनेको पब्लिकमा यसको आवश्यकतै भएन।
पब्लिकले त पढ्दै पढ्दैन त किन आवश्यक छ?
त्यो त गम्भीर कुरा भयो नि त। विचार शून्यता, चेतनशीलता, हेर्ने दृष्टिकोण, विकासको दृष्टिकोण, समाज रूपान्तरणको दलीय दृष्टिकोण त कमजोर भयो नि त।
हो, सिद्धियो। यो मात्रै होइन, यो मात्रै होइन भने तपाईँलाई गइसक्यो हो। अघिल्लो 79 चुनावमा भनौँ म, 79को चुनावमा के भयो थाहा छ तपाईँलाई? खर्चिलो यति बढी भयो चुनाव र पार्टी प्यालेसमा बुक गर्छन्। अहिले पनि हेर्नुहोस् तपाईँले, सबैका कार्यक्रम कहाँ हुन्छन्?
पार्टी प्यालेसमै हुन्छन् प्राय आजभोलि।
पार्टी प्यालेसमा। आजभोलि हो पार्टी प्यालेसमा भए पछाडि मञ्च त्यहीँ छ, पोडियम त्यहीँ छ, हो।
हो,
अनि त्यस पछाडि गएर अडियन्सलाई बस्ने ठाउँ त्यहीँ छ, कुर्सीसहित छ। 50,000 फाल्दै पछाडि त्यसले उपलब्ध गराइदिन्छ। चिया र बिस्कुट खाने भन्यो भने चिया पकाएर राखिदिन्छ, गिलास उसैले राखिदिन्छ, बिस्कुट खाइदियो, पैसा तिर्दै पुग्यो। एक अब मलाई भन्नुहोस्, अर्काको पार्टी प्यालेसभित्र अर्को थर्ड पार्टी मान्छे अथवा स्वतन्त्र मान्छे छिर्छ बिस्कुट खान? छिर्छ? अनि काङ्ग्रेसका अगाडि बसेर काङ्ग्रेस राम्रो भन्न सिकाइरहनुपर्छ माथि मञ्चमा बसेर? जम्मै काङ्ग्रेस हो त, एमालेका पनि एमाले पनि भेला गरेर
काङ्ग्रेसै काङ्ग्रेस भेला गरेर सबै कार्यकर्ता भेला गरेर हाम्रो राम्रो भन्ने।
हाम्रो राम्रो जम्मैलाई थाहा छ त काङ्ग्रेस यो कारणले राम्रो छ भन्ने। काङ्ग्रेसलाई एमाले यो कारणले राम्रो हो, यस कारण एमाले भोट चाहिन्छ, एमाले जम्मै कार्यकर्तालाई थाहा छ त। जम्मैलाई जानकारी भएको कुरो पार्टी प्यालेसमा ल्याएर फोकडिया खर्च गरेर किन गरे? यो त के हुनु पर्थ्यो तपाईँले भने जस्तो सार्वजनिक ठाउँमा मञ्चमा कार्यक्रम राखेर अधिकभन्दा अधिक जनतालाई उसले सुनाउँदै गर्दा त्यहाँ यो दलको, त्यो दलको, ऊ दलको जम्मैका मान्छेहरू हुन्थे, सबैका कुरा सबैले सुन्थे। अब मान्छेको विचारले कसको कुरा ठिक छ भनेर अनि दिमागले काम गर्थ्यो, चारवटा तुलना गर्थ्यो, उत्तम यो थियो भन्थ्यो, उत्तम उसले रोज्थ्यो। यो अवसरबाट वर्जित गर्यो दलहरूले, पार्टी प्यालेसभित्र लिएर गएर हालिदियो। अब तपाईँ विचार कहाँबाट खोज्नुहुन्छ? त्यही भएर घरमा बसेर भए पनि सुन्छ, बनाएर टिकटक बनाऊ र रिल बनाएर हालिदेऊ, जम्मै जनताको माझ त जान्छ नि प्लेटफर्म,
तर यो दलीय दृष्टिकोणको कुरा, विचारको कुरामा नागरिकहरू यस्तो खालको वितृष्णा एउटा वितृष्णा जाहेर गर्ने, अर्को चाहिँ आफ्नै दासपङ्क्ति खडा गर्ने र भजन गाउने होइन, यो जुन खालको प्रवृत्ति छ यसले चेन्ज, यसमा चेन्ज कसरी आउँछ होला?
होइन? हो, गाउँ हो, आउँदैन आउँदैन
तपाईँ जस्ता बुद्धिजीवी भन्ने साथीभाइहरूले यसमा दिनु पर्यो कि निकास चाहिँ। तपाईँहरू पनि आलोचना धारियात लाउने कुरामै तपाईँहरू पनि केन्द्रित हुनुहुन्छ होइन।
आउँदैन। हो, सुन्नुहोस् है, अब सुन्नुहोस्, यहाँ सुन्नुहोस् है,
तपाईँहरू जस्ता मान्छेले विकल्प यो है, विचारको पाटो यो है भन्ने पनि दिनु पर्यो क्या अलिकति, अनि त्यसले एउटा निकासको बाटो खोज्छ होइन।
मैले एउटा कुरा लिएर आउँदैछु यहाँ। अब सुन्नुहोस् है,
होइन भने त आलोचना गर्ने त कति हुन्छन् कति होइन, त्यो एउटा निकास दिनु पर्यो भन्ने मान्छेको अपेक्षा हुन्छ नि त।
सुन्नुहोस् न, अब म अहिले तपाईँलाई भन्छु, हो, अब सुन्नुहोस् है, मैले तपाईँलाई भने अहिले निर्वाचन के को हुँदैछ? प्रतिनिधि सभाको सदस्य।
तर यहाँ प्रधानमन्त्रीको चुनाव हुँदैछ भन्ने जस्तो व्याख्या छ,
सुन्नु सुन्नु न, प्रधानमन्त्री पनि आउने हो, त्यहीँबाट संविधानले त्यही प्रतिनिधिबाटै प्रधानमन्त्री चुन्ने भएको हुनाले प्रधानमन्त्री पनि यसैमा हालौँ। प्रतिनिधि सभाको सदस्य उसलाई के भनिन्छ भन्दाखेरि ऊ के हो? विधायक हो। विधायक हो नि त। हामीले अहिले जनताको प्रतिनिधि भनेको हुनाले प्रतिनिधि सभा, तर त्यो सभामा जाने व्यक्ति भनेको चाहिँ विधायक हो। यो शब्द थाहा नभएका 3400 जना जति उम्मेदवार चुनावी मैदानमा छन्। 3400 3600मा थाहा छैन।
थाहा छैन यो के हो, थाहा छैन।
किन थाहा छैन भने उनीहरूका हरेक अभिव्यक्ति सुन्दाखेरि वडाध्यक्ष र मेयरले गर्न पर्ने कामहरू म गर्छु भनेर फुर्ती गरिरहेका छन्।
उनीहरूको जब पनि त्यही हो भन्ने छ क्या। अहिले स्थानीय सरकारमा जसको पकड छ, जुन जुन दलको पकड छ, त्यो त्यो पकडमै उनीहरू भरोसा राखिराखेका छन्, अहिले पनि त्यही राखिराखेका छन् होइन।
त्यही भरोसामा राखेर आएका छन्। हेर्नुहोस् है, अब काम त त्यो होइन नि त, विधायकको काम त। अनि अर्को कुरो, देशको संरचना कस्तो छ भनेदेखि विकास निर्माण जति गर्ने त्यो जनताले तिरेको करको पैसाले हो। हेर्नुहोस्, जनता धनी भएदेखि राज्य धनी हुन्छ भन्ने कुरो हो। त्यो जनताले तिरेका करहरूको पारदर्शी तरिकाले होइन, त्यसलाई खर्च गर्ने र त्यो पारदर्शितामा आवश्यकताको सिद्धान्त कुन पहिला प्राथमिकता राख्ने, त्यो प्राथमिकता राख्ने छलफलको लागि प्रतिनिधि हो र त्यो काम जति सक्दो छिटो सिद्ध्याउने। जस्तो हामी कहाँ 6 वर्षसम्म बाटो बनेन हो, या म भन्दैछु 6 वर्षसम्म बाटो बनेन, त्यो 6 वर्ष नलगाएर 3 वर्ष गरायो भने 3 वर्षसम्म जनताले धुलो छारो खाँदैन, जनताको स्वास्थ्यमा असर पर्दैन।
त्यो त सिस्टम बलियो हुनु पर्यो नि दाजु त्यसो गर्नलाई। होइन, तपाईँको भावना राम्रो छ, तपाईँको भावना राम्रो छ, विचार पनि राम्रो छ होइन, त्यो कार्यान्वयन गर्ने हो भने राम्रो हुन्छ।
यो कुरा सोध्नु पर्यो। सुन्नुहोस्
तर यसका लागि त नीति निर्माण तहमा बलियो एउटा अवसर निर्माण हुनु पर्यो नि त, अनि न यो हुन्छ, नत्र भने मनका लड्डु खाएर के हुन्छ त भन्ने कुरा नि।
हो, त्यो गर्नका लागि त्यो कस्तो, त्यसको लागि सभासद उठेन नि त यहाँ। अनि तपाईँ प्रतिनिधि कसलाई पठाउनुहुन्छ? तपाईँ अब सबैभन्दा 1 नम्बरको फटा हेर्नुहोस् है, 1 नम्बरको फटा, फटा नै शब्द प्रयोग गर्नुपर्छ, सबैभन्दा उत्तम हुन्छ यो। 1 नम्बरको फटा म कुन पदमा उठेको छु थाहा छैन भन्ने मान्छे सर्वाधिक खत्तम मान्छे को भने त्यो खड्गप्रसाद गिरी, अब प्रधानमन्त्रीको उम्मेदवार
खड्गप्रसाद ओली भन्नु न, गिरी नभन्नु।
ओली गिरी नै भन्छु मैले, त्यो चिया बगान नहटेसम्म भन्दिनँ म त्यो, होइन, मेरो उ छ। किन तपाईँलाई भन्नु
तपाईँले कसको नाम चाहिँ सुधार्नुभयो? गोकुल बास्कोटाको?
मैले होइन, गोकुल बास्कोटाको नि सुधार्न पर्ने छ, तर उनलाई हेप्ने मात्रै दिया हुनाले होइन, पुरेतको छोरो थपिदिएको छु होइन। अर्को कुरो तपाईँको अर्को मान्छे तपाईँलाई सुन्नुहोस्, होइन, कर्म भएको हुनाले कर्म नबिर्सियोस् के जनताले।
यो नाम राख्ने कायदा चाहिँ यो तपाईँको गजबको छ है।
मैले अहिले भने नि सर्टकटमा जनताको त्यो दिमागमा यो कुरा चाहिँ परोस् है, यो काण्डबाट प्रेरित छ भन्ने कुरो चाहिँ जनताले नबिर्सोस्, यसको लागि प्रयोग गरे हो मैले कसैलाई दुश्मनीको लागि होइन। यसलाई यो नामले खेदेको छ, त्यो तिमीहरूले नबिर्स है, मनमा राखिरख। यसले त्यो क्लियरेन्स नगरेछ अर्काले यस्ता गल्तीहरू नगरोस्।
नगरोस्।
अर्को 2 नम्बरमा मैले यसमा को राखेको छु भने डाक्टर टिके महत, नुवाकोटबाट अर्थमन्त्री भइसकेका मान्छे। मैले यिनीहरूलाई किन राखेको भने नि, ओलीले गएर झापामा गएर यत्रो विकास मैले गरेँ होइन, मलाई भोट नदिएर कसलाई दिन्छ? एक। दोस्रो, जसको घर जाने बाटो मैले पुल मैले बनाइदिएँ होइन, त्यसले ठुला कुरा गर्ने, आफूले के गरेको छ? दोस्रो। अर्को टिके महतले के भनौँ भने यो बाटो पिच गराउनु पर्छ भनेदेखि डाक्टर महतलाई भोट हाल्नुहोस्, अब गफ गर्ला भयो भने काम गर्ला भयो यसलाई डाक्टर महतलाई भोट हाल्नुहोस्, यो डाक्टर महतले यो बाटो पिच गराइदिन्छ होइन, होइन भने तपाईँ गफ गर्नेलाई भोट हाल्नुहोस् भनेर भन्यो। जनताले ताली पड्काए, ताली नै पड्काए। अब म यसको किन मैले विरोध गरेँ भने मसँग एउटा यो किताब छ, यो बजेट किताब हो, यो बजेट किताब हो नगरको, स्थानीय सरकारको एउटाको लिएर आएको।
यो के को किताब हो? यो नगरको, तपाईँको नगरको?
यो मैले मेरै नगर किन रोज्या भने यो एभरेजमा पर्छ, योभन्दा
तपाईँले यसमा भन्न खोजेको के?
सानो, सुन्नु न, म पुस्तकबाटै भन्छु, योभन्दा कमजोर नगरपालिका नि छन् त्यसमा, योभन्दा हाई हाई लेभलका पनि छन्।
यो पुस्तकबाट
यहाँ त काठमाडौँ महानगर पनि छ, पोखरा पनि छ, धरान उपमहानगरपालिका पनि छ, विराटनगर मोरङ पनि छ, सुनसान छ, बलिया नगरपालिकाहरू छन्।
छ स्रोत साधनका हिसाबले योभन्दा बलिया नगरपालिकाहरू छन्।
यो एभरेजमा पर्ने भएको हुनाले यसलाई मैले छनौट गरेँ, एभरेज निकालिराख्नु परेन।
परेन भन्नुहोस् त, यो यसबाट यसलाई छनौट गरेर तपाईँले भन्न खोजेको के?
अब सुन्नुहोस् है, अब सुन्नुहोस्, अब रामशरण महतले, टिके महत भन्छु मैले, टिके महतले बाटो पिच गर्छु भन्नु र मैले झापामा विकास गरेँ भनेर ओलीले भन्नु र अहिले उम्मेदवार हुँदै गरे मान्छेले तेरो ठाउँको विकास म गर्छु भन्नु, यी वडा त चाहिँ उठ्दैछन् कि मेयर उठ्दैछन् कि सभासद? काम कसले गर्ने? राष्ट्रिय काम राष्ट्रिय कार्यकारीले, जो 200 कति 334 जना मध्ये 275 प्लस 59 भने पछाडि 25 घटौँ 59मा 34, 334 जना मध्ये 25 जना कार्यकारीको रूपमा जान पाउँछन्, तिनले गर्ने राष्ट्रिय स्तरको विकास निर्माणको काम, जेसुकै होस् जिम्मेवारी। यो गर्नलाई स्थायी सरकार इभ्यालेबल छ, जसको लागि कानुनमा यो चिज यो ठाउँमा खर्च हुन्छ भनेर पहिले लेखेको छ। यिनीहरू नभए पनि 2 वर्ष बजेट आउँछ, चुनाव नभए पनि यतिकै बजेट आउँछ, सांसदै नभए नै आउँछ।
तपाईँको हिसाब भन्नु न, कसरी आउँछ
सुन्नुहोस्, रवि लामिछानेलाई जेलमा राख्दाखेरि रेशम चौधरीले 5 वर्षसम्म जुन क्षेत्रबाट जित्या हो, रेशम चौधरीलाई 5 वर्ष कहाँ राख्या? सेन्ट्रल जेलमा।
उहाँ सेन्ट्रल जेलमा?
अनि त्यो रेशम चौधरीले जित्या क्षेत्रमा एक सुको नि गएन, त्यहाँको विकास निर्माण जम्मै रोकियो। प्रतिनिधि नभएको कारणले गर्दा ती मान्छेहरू भोकभोकै मरे।
त्यस्तो त छैन, त्यस्तो हुँदैन।
हुन्छ, बराबर हुन्छ होइन जम्मै विधि।
विधिसम बराबर त छैन, नेताको पहुँच भएकामा खन्याउने सिस्टम छ, तर केही न केही त गएकै हुन्छ नि त।
ओ खनाको त्यसलाई गाली गर्दैछु नि त म, गएको हुन्छ होइन। अब सुन्नुहोस् यहाँ, अब म तपाईँलाई भन्छु सर, र धेरै बेर लामो नबनाऊ। म 2081-82 मा हाम्रो त्यो पालिकाले राखेको पैसा म एक हेर्नुहोस्, यहाँ सुन्नुहोस्, एकीकृत सम्पत्ति कर हेर्नुहोस् है, यो 90,70,73,533 रुपियाँ पैसाको बजेट बनिएको छ।
दाइ छोटकरीमा ल, हतार छ क्या, अर्को कुराकानी छ कि।
हेर्नुहोस् है, पैसा कहाँ कहाँबाट आयो भन्दाखेरि तपाईँको आन्तरिक तर्फबाट 13 करोड 90 लाख रुपियाँ पैसा उठ्छ भनेर राखियो होइन। 1 करोड 50 लाख 20 हजार रुपियाँ पैसा चाहिँ तपाईँको एकीकृत सम्पत्ति करबाट उठ्यो होइन। घरबार करबाट होइन 4,50,000 होइन। अनि अब धेरै शब्द नबोलौँ होइन। अब यसमा गएर 72-72 शीर्षक भनेको प्राकृतिक स्रोतहरू त्यहाँबाट निकासीबाट 5 करोड 50 लाखको अनुमानित राखियो। अघिल्लो साल 5,79,46,976 रुपियाँ पैसा उठेको थियो हेर्नुहोस् है। यो पैसा जनताले तिरेको कर हो नि त, त्यही भित्रको यो जनताले यसरी पैसा तिर्दै लिएर गयो।
तिरेको कर हो।
यो नक्सा पासबाट, सिफारिस दस्तुर, व्यक्तिगत दर घटना दस्तुर यसबाट होइन, अनि नाता प्रमाणित दस्तुर, प्रशासनिकै दण्ड जरिवानाहरूबाट र व्यावसायिक करबाट 2 करोड 57 लाख 97 के कति भनेदेखि 25,69,783 रुपियाँ पैसा उठ्यो। अहिलेलाई 30 लाख रुपियाँ पैसा उठ्ने गरी राखियो। हेर्नुहोस् है, अब यसरी गर्दाखेरि राजस्व बाँडफाँडतर्फ गयो। अब मैले यो विभिन्न शीर्षकबाट पैसा उठाएको छ, टोटल पैसा मैले भनिहालेँ। अब सिधै पैसा जनताको कहाँनिर कसले तिर्या पैसा र विकास निर्माण कसले गरे भन्ने कुरो म यो तिनवटाबाट भनिदिन्छु। राजस्व बाँडफाँडतर्फ सङ्घीय राजस्व बाँडफाँडबाट प्राप्त हुने मूल्य अभिवृद्धि कर, अन्तशुल्क, भन्सार करहरूबाट नेपाल त्यो मेरो पालिकाको भागमा परेको जनताले तिरेकोबाट त्यो पर्सेन्टेजका हिसाबले ठ्याक्कै जान्छ है त्यहाँ।
बाँडफाँडबाट प्राप्त हुने तिरेको
त्यो यति पैसा दिनै पर्ने भनिन्छ, त्यो हिसाबले गयो।
त्यो मलाई थाहा छ।
त्यो जाँदाखेरि मेरो पालिकाले कति पायो थाहा छ? 7,95,49,380 रुपियाँ हो।
80 रुपियाँ पायो।
त्यसै गरी प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त हुने सवारी साधनको कर मार्फत मेरो पालिकाले कति पायो?
तपाईँको पालिकाले कति पायो भन्दा 2,10,82,637 रुपियाँ 33 पैसा।
सबैलाई बाँड्दाखेरि 2,10,82,637 रुपियाँ 33 पैसा। नेट पाएको पैसा हो नि त यो त, पैसा सहित आएको भने त उठेर पाएको भयो हो।
हो हो हो, यो त सङ्घ अन्तर्गतकै बजेट भयो,
गयो। जग्गा रजिस्ट्रेसनबाट प्राप्त हुने रकम, अर्थात् मालपोत कार्यालयमा गएर जम्मा भएको पैसाको हामीले रजिस्ट्रेसनको 40% स्वतः हाम्रो कुन जुन निकाय हो ती जान्छ होइन।
त्यही जान्छ, त्यो प्रतिशतको रकम आउने कुरा भयो।
हेर्नुहोस् होइन, पहिलो साल हाम्रो यो सालमा हामीलाई 6,95,80,469 रुपियाँ पैसा पर्यो हो।
त्यसमा पर्यो
यसरी सरकारबाट पैसा जनताले तिर्या पैसा, यी पैसा कसले उठाएको? जनताले तिर्या होइन, मालपोतले लिएर गएर त्यही स्थानीय जनताले त्यहीँको जग्गाको रजिस्ट्रेसनमा तिर्या हो नि।
तिरेको, स्थानीय सरकारले उठाएको तिरेको हो।
त्यो गाडी किन्दाखेरिको कर तिर्या कसले? त्यहीँको जग्गा किने मान्छेले हो नि। भ्याट कसले तिरेको? त्यहीँको उपभोक्ताले हो नि त। सबैमा कर छुट्याइदिएको छ। जस्तो पेट्रोलियम पदार्थ 2 रुपियाँ पैसा मूल्य स्थिरीकरण गर्नका लागि होइन, 1 रुपियाँ 50 पैसा प्रदूषण नियन्त्रण गर्नलाई।
अब यहाँ त्यति मात्रै होइन नि दाइ, अरू कुरा धेरै छन् नि, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, के के छ नि त्यहाँ।
पढ्नु म भन्छु, पढ्नु होइन, म तपाईँलाई भन्छु, यहाँ सबै एउटा शीर्षक भन्दैछु मैले, तेलमा भन्दैछु, बाँकीलाई समग्रमा राखौँ। पेट्रोलियम पदार्थमा कर लिँदै गर्दा सरकारले के भनेर लिन्छ? 2 रुपियाँ मूल्य स्थिरीकरणको लागि, 1 रुपियाँ 50 पैसा प्रदूषण नियन्त्रण गर्नलाई। प्रदूषण हुन्छ, अब प्रदूषण भयो भने हाम्रो होइन प्रदूषणलाई नियन्त्रण गर्नलाई उपाय खर्च गर्नलाई भनेर 1 रुपियाँ 50 पैसा प्रति लिटर हरेक दिन पैसा उठाउँछ, अर्थात् 90 लाख रुपियाँ दिनको उठाउँछ प्रदूषणमा। प्रदूषण के गर्नु सरकारले होइन नियन्त्रण गरे मलाई थाहा छैन अहिलेसम्म। म तपाईँलाई भन्न खोजेको कारण यही पेट्रोलमा गएको। अनि 4 रुपियाँ पैसा खाल्टो पुर्नलाई, 10 रुपियाँ पैसा पूर्वाधार विकास गर्नलाई दिनको 6 करोड होइन। अब हाम्रो गाउँमा जाने बाटा पिच गर्नलाई होइन पूर्वाधार विकास भने,
सबभन्दा जटिल बाटो छ तपाईँकोमा जाने काभ्रेको,
अनि जहाँसुकैको होस् न, तर दिनको 6 करोड रुपियाँ पैसा जनताले तिर्छ नि त्यसलाई।
तिर्छ तिर्छ।
त्यही बाटो बनाउनलाई तिरे पैसा, त्यही पैसा त्यहीँ हाल्दाखेरि मूल्य किन भने यिनीहरूले मूल्य दिए अरे के नेताले मूल्य दिए अरे।
मान्छे छ टुई टुई उठाइराखेको छ। सवारी कर तिर्दाखेरिको 5% किन्दाखेरिको त्यो।
यसरी हेर्ने हो भने बजेट कुनै
अब सुन्नुहोस्, सबै शीर्षकलाई जम्मै सांसदले तिर्ने होइन नि,
सांसदले बजेट लिएर जाने गएँ भन्नुपर्ने आवश्यकतै होइन, किनभने अलरेडी स्थानीय सरकारको आफ्नो बजेट छ।
छ त अलरेडी त्यहीँनिर राखेको छ, उसले पाउँदैन,
तर यहाँ मान्छेलाई भ्रम के छ भने नेता जिताइयो भने उसले ठुलो पावरको ठुलो बजेट ल्याउँछ, कोनि के हुन्छ भन्ने भ्रम छ नि त।
बजेट लिएर आयो हो, त्यो त चोर हो।
हो
अर्कालाई अर्काको बजेट काटेर लिएर आएर आफ्नो क्षेत्रमा हाल्ने भने त त्यो चोर हो नि त, हो कि नि?
वास्तवमा यो गलत प्रचार पनि हो।
अब यो त 60% मात्रै, बाँकी 40% कहाँ जान्छ? सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई। त्यो 40% पैसाले उसले पजेरो चढ्ने, क्वार्टरमा बस्ने, विदेश भ्रमण गर्ने, सैन गर्ने, खाने, सबैको उसको तलब भत्ता जम्मै सुविधा कसले त्यो 40%ले तिर्ने हो नि त।
40% हो,
भनेपछि ए तिमीहरूले तिर्या पैसा मैले खाएर बढी भएको तँलाई राखिदिएँ भनेर भन्ने त,
इमान्दार हुँदा चाहिँ हो
इमान्दारी हुँदाखेरि त बाटोले खान पनि पैसा तैँले तिरेको छस् होइन।
हो
अनि अर्को तपाईँको पूर्वाधार विकासलाई तैँले दिएको छ, गाडी किन्दाखेरि 30% छ पूर्वाधारमा।
होइन, ठिक हो तपाईँले भनेको कुरा कि अभाव, जनताको नागरिकको अभावमाथि आश्वासन पुग्छ, पुगिराखेकै छ।
अब सुन्नुहोस् है, हो यो यहाँ नेता नभए पनि यो पैसा पुग्छ हो नि, त्यही
हिजो जनप्रतिनिधि नहुँदा कर्मचारीले स्थानीय निकाय चलाउँदाखेरि पनि यति नै काम, अझ बढी काम भइराखेका थिए।
भइरहन्छ।
भनेपछि जनप्रतिनिधि हुँदा मात्रै काम हुने भन्ने कुरा होइन, तर अब अभावमा आश्वासनको खेती राजनीतिक दल र नेताहरूले गरिराखेका छन्।
अब सुन्नुहोस्, हो अब यो मैले जनतालाई देखाएँ यो होइन, यो अब सुन्नुहोस्, म यसमा यसा म अर्को तपाईँलाई थपिदिन्छु है।
यो एउटा समस्या यो हो। तर हामीले अपनाएको सिस्टम पनि त यही छ फेरि।
जस्तो काभ्रे जिल्लाबाट 6,95,80,000 रुपियाँ पैसा मण्डनदेवपुर नगरपालिकाले पाउँदै गर्दा यो 60% मण्डनदेवपुरको जग्गाको रजिस्ट्रेसनबाट है, यो 60% मण्डनदेवपुरको जग्गाको रजिस्ट्रेसनबाट प्राप्त भएको पैसा। अब मैले तपाईँलाई के भने काठमाडौँ जिल्ला दिल्ली बजार मालपोत कार्यालयले अस्ति मैले तपाईँहरू कहाँ लिएर आएको थिएँ, गएको वर्ष कति पैसा उठायो भन्दाखेरि कर त्यहाँ मालपोत कार्यालयमा तिरिएका रजिस्ट्रेसनहरूका सबै रकमबाट 3 अरब 23 करोड 14 लाख 10,808 रुपियाँ। यो आँकडा सबै शीर्षकसहित मैले अस्ति प्रिन्टै बोकेर आएँ। कुन कुन शीर्षकबाट, रजिस्ट्रेसनबाट कति, लाभ करबाट कति, रोकाबाट कति, होइन, यी सबै लिएर आएँ।
होइन, तपाईँको बुझ्यो, सबै बजेट स्थानीय स्रोत स्थानीय निकायसँग जनतासँगै छ, तर यहाँ गलत प्रचार भयो भन्ने तपाईँको कुरा हो कि?
पाउनुहोस् छ छ। अब होइन पढ्नुहोस्, म होइन पढ्नु, यसलाई मैले जनतालाई अलिकति गरिदिउँ, त्यति भनिदिउँ।
त्यो मैले बुझेँ। तर
अब सुन्नुहोस्, यस्ता मालपोत कार्यालय कतिवटा छन् हाम्रा? 135वटा देशभरि।
देशभरि
काठमाडौँमा मात्रै 6वटा छन्, हो 6वटा छन् नि, जिल्लै पछि भइहाल्यो अनि कारोबार हुन्छ नि।
छन्, सबभन्दा सबभन्दा ठुलो कारोबार हुन्छ
मैले काठमाडौँको एउटा दिल्ली बजारको 3 अरबको लिएँ, हिमाली जिल्ला 21वटामादेखि बाहेक अरूमा यसको मैले भनेको काभ्रे जिल्लाले 1 अरब 4 करोड उठायो। हरेकमा 21वटा जिल्लामा 21वटा मात्रै मालपोत कार्यालय छन् है, कटाइदिनुहोस्। 114वटामा अरब कम उठाउने कुनै पनि छैन। 2 अरबभन्दा माथितिर जान्छ, 1 अरबबाट माथितिर जान्छ। 2 खरब रुपियाँ पैसा जनताले कर तिर्यो त्यहाँ।
त्यहाँ, त्यसको 40% 60%
1 खरब, 1 खरब 60, 1 खरब 20 अरब रुपियाँ पैसा सबै ती गाउँले जनताको स्थानीय निकायमा विकास निर्माणमा गयो, त्यही पैसाले काम गरेका छ।
गयो। अब यहाँ भटाभट मैले ल्याएर उसले ल्याएँ,
मैले लिएरै भन्छ नेता। एक
यो भ्रमबाट मुक्त हुनु पर्यो नागरिकले भन्ने कुरा तपाईँको एकदम एकदम ठिक कुरा हो।
हेर्नुहोस् है, जनताले यिनले तिर्ने होइन है यो पैसा, मैले तिर्ने भनेर भन्नु पर्यो।
हो
एक, अब विधायकको काम के भनेपछि उसले त बजेट लानै पाउँदैन। बजेट कसले लान्छ? कार्यकारीले। कार्यकारीको केन्द्रको 25 सदस्य अर्थात् मन्त्री परिषद या सांसदले पाएन।
होइन, यो नीति निर्माणको कुरा हो है भन्नेतिर छैन क्या।
सुन्नुहोस्, छैन गरिदिन्छु भन्ने होइन हो।
अब बजेट ल्याइदिन्छु, विकास गरिदिन्छु, पुल हालिदिन्छु भनेर नीति निर्माण तहमा काम गर्ने मान्छेहरू हिँडिरहेछन् आज पनि।
अब सुन्नुहोस् है, जम्मा 25 जना भन्दा पाइँदैन नि त, अरू सभासदले त पाइएन नि। अब राष्ट्रिय बजेटको काम गर्ने काम कार्यकारी देशभरिको फास्ट ट्र्याक बनाउने भयो, हाइवेहरूलाई गर्ने भयो, राष्ट्रिय स्तरका बाटाहरूको यी कामहरू होइन, यी सबै कसले गर्ने भयो? केन्द्रीय सरकारले, त्यो कार्यकारीको काम। दोस्रो, क्षेत्रीय स्तरका विकासहरू प्रदेश कार्यकारीको, प्रदेश सभासदको नि होइन। त्यस पछाडि गएर साँच्चीकै जनतासँग जोडिएका सानातिना धारो, कुल्सो, कोलेसो, बाटो, पिच यताउति भनेको त्यो गर्ने काम कसको? वडाध्यक्ष मेयरको।
हो। यसरी राज्यले भाग लगाइदिएको छ कार्यकारी भनेर, काम गर्ने भएको हुनाले तँलाई कार्यकारी भनिया भनिन्छ। अनि बाँकी त्यो कार्यकारीले आफू खुसी गर्न पाउँदैन सही भने पछाडि प्रदेशमा पनि सभासद छ, केन्द्रमा पनि सभासद छ। सभासद कतिजना छ? 275 र 59 गरे पछाडि 25 घटाउँदा 334, 334 मध्ये 309 जना चाहिँ विधायकको रूपमा बाहिर बस्छ। त्यो विधायकको काम के हो? सरकारले पैसा नपुगे ऋण लिने, ऋण कतिमा लिने, हुन्छ कि हुँदैन सोध्ने, त्यसको स्वीकृति दिने प्रश्न हुनु पर्यो विधायकको काम। बजेट छुटाएको काम बेलैमा सिद्ध्याउनलाई कार्यविधि बनाइदिने, त्यो कसको काम? विधायकको काम। छिटो गर्नका लागि अनुमति दिने विधायकको काम। बजेट बाँडफाँड गर्दाखेरि सही छ कि छैन, त्यो वितरण सही छ कि छैन त्यसको मूल्याङ्कन गरेर अध्ययन गरेर यो खराब भयो है भन्ने काम विधायकको काम। मेरो काम यो हो, झन्झटिला कानुनहरू हटाउँछु, तपाईँहरूलाई काम गर्ने अवसर सिर्जना गराउँछु, तपाईँहरूले कर तिर्या हुनाले करको आधारले तपाईँहरूलाई पनि संरक्षण गर्नलाई के गर्दाखेरि हुन्छ त्यस्ता कार्यक्रमहरू ल्याउनलाई सरकारलाई म दबाब दिन्छु। यी काम गर्नलाई मलाई भोट दिनुहोस् भन्ने सांसद अहिलेसम्म अब ओली नै होइन भनेपछि अरू को हो?
ठिक छ भद्र दाइ, आजको कुराकानी टुङ्ग्यौँ। समग्रमा हाम्रो आजको छलफलको निष्कर्ष, म बजेट ल्याइदिन्छु, विकास गरिदिन्छु, यहाँ गरिदिन्छु भन्ने कुरा भ्रम हो। बजेट हामीसँग छ, स्थानीय निकायसँगै छ, जो वैधानिक तरिकाले ऊ भए पनि नभए पनि आउँछ। त्यसकारण बजेटका आश्वासनमा बहकिनु उपयुक्त हुँदैन भन्ने आजको निष्कर्ष हो नि त।
हुँदैन। हिजो विष्णु पौडेलले लिएर आएको बजेट जेनजीले यिनलाई लगेटे, ए बनेपाको बाटो त बनिराखेको छ त,
लगेटे भनेपछि बनिरहेछ भनेपछि यो बजेटका भ्रममा चाहिँ पर्नु भएन नागरिकले।
पर्नु भएन।
हवस्, ल फेरि भेटौँ, फेरि कुरा गरौँ ल।
ल हस् त, नमस्कार।
हवस् सर, हवस्।
हस् त।